सोनादा पचेंग समष्टि अन्तर्गत विभिन्न स्थानहरूमा आइतबार विभिन्न विकासमूलक परियोजनाहरूका शिलान्यास पूर्व सभासद महेन्द्र प्रधान, समष्टि सचिव सोनाम लामा, बीएल राई, माया गुरुङ, वैजयन्ती तामाङ, सुखदेव राई अनि जगत घलेको बाहुलीबाट गरियो। उक्त शिलान्यास गरिएको परियोजनाहरू रिङटाङ चियाबारीको राजदल बस्तीमा पिउने पानीको परियोजना, तीनघरेमा पिउने पानीको परियोजना, सुनार बस्तीको एमएसके को नयाँ भवन निर्माण, सुनवार बस्तीभित्रको 2 किलोमिटरको सड़क, माली बस्तीको 1.2 किलोमिटरको सड़क, भालुटारको हेमलता प्राथमिक पाठशाला भवनको मर्मती, प्रशान्ति ग्राम सार्वजनिक भवनको शौचालय अनि भान्साघर मर्मती, ओक्स चिया बगानको एसकेडीएन समाजघरको निर्माण, कोठीधुराको निम्ति पिउने पानीको परियोजना, शान्तिरानी उच्चतर विद्यालय भवन मर्मती, पचेंग बजारमा सार्वजनिक भवन निर्माण, गैरीगाउँ नयाँ कमानमा पिउने पानीको परियोजना, राईगाउँ जाने 400 मिटर सड़क निर्माण, लोअर रमिते अनि मिडल रमितेमा पिउने पानीको परियोजना, डिबी रोडमा पिउने पानीको परियोजना, नयाँ गाउँमा पिउने पानीको परियोजना, सिनेमा हलदेखि डिबी रोडसम्मको सड़क मर्मती, लोअर सोनादा 1 ग्राम पञ्चायत कार्यालयदेखि ग्यारेज लाइनसम्मको सड़क निर्माण आदिको शिलान्यास एकै दिनमा गरियो। यस शिलान्यास कार्य समष्टिका विभिन्न ठाउँहरूमा एकै दिनमा भएको छ। यस समष्टिमा यत्रो विकासका कार्यहरूका लागि एकै दिनमा यत्रो बेसी परियोजनाका शिलान्यास भएको पहिलोचोटि हुन सक्ने स्थानीयहरूले बताएको जानकारी हाम्रा सहयोगी संवाददाता किरण कटुवालले दिएको छ।